म भयो, वातासी भनेको म, वातासी ताची भनेको चाहिँ हामी, वातासी ताची भनेको चाहिँ हामी भयो। आनाता भनेको चाहिँ तपाई भयो, आनाता भनेको चाहिँ यो तपाई भन्न सकिन्छ। मिनासान भनेको चाहिँ सबैजना, मिनासान भनेको सबैजना। आनो हितो भनेको चाहिँ ऊ त्यो व्यक्ति भनेर बुझिन्छ है। आनो हितोले चाहिँ ऊ त्यो व्यक्ति भनिन्छ। यो प्लेटफर्म पनि हुन्छ यसको, आनो खाता पनि भन्छ यसलाई। प्लेटफर्ममा चाहिँ तपाईले चाहिँ त्यसको ग्रामर हेर्निकन चेन्ज गर्नुपर्ने हो। अब चाहिँ सान भनेको चाहिँ अब कस्तो हुन्छ, नामको पछाडि लाग्ने हुन्छ, यो केटा मान्छेको पछाडि लाग्छ सान भनेको चाहिँ। अब अमन सान भन्न सकिन्छ, समीर सान भन्न सकिन्छ, गुप्ता सान भन्न सकिन्छ। यसरी चाहिँ सान पछाडि आउँछ। च्यान भनेको चाहिँ केटी, अब सानो केटी बच्चाको पछाडि चाहिँ च्यान पनि लाग्छ, यो पनि याद गर्नु। जिन भनेको चाहिँ नागरिक, कस्तो भने देशको पछाडि चाहिँ जिन लाग्छ, यो कुरा पनि याद गर्नु होला। जिन भनेको कुनै अमेरिका जिन देश भनिन्छ। सेन्सेई भनेको टिचर भयो, सेन्सेई भनेको टिचर भयो। अनि आफूले आफूलाई टिचर हो भन्न पर्ने यस्तो कन्डिसनमा चाहिँ कियोसी भन्न सकिन्छ, कियोसी भन्न सकिन्छ। दारे भनेको चाहिँ को भन्न सकिन्छ, दारे भनेको को भन्न सकिन्छ, दारे भनेको को भयो। दोनता भनेको चाहिँ त्यो पनि प्लेटफर्म हो है, जस्तै आनो हितोको आनो खाता भयो जस्तै यसको पनि दारेको चाहिँ प्लेटफर्म दोनाता हुन्छ। गाकुसै भनेको चाहिँ स्टुडेन्ट भयो, गाकुसै भनेको के थियो, स्टुडेन्ट भयो। अब खाइसियाइन भनेको चाहिँ कम्पनी भयो, खाइसियाइन भनेको के रहेछ, कम्पनी। खाइसिया इन भन्नु लास्टमा इन आयो भने चाहिँ कम्पनीको कर्मचारी भनेर बुझ्नुपर्छ है। इसिया भन्नु त इसिया भनेको के रहेछ, कर्मचारी, इसिया भनेको कर्मचारी। गिन्को इन भनौँ, गिन्को इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी, के भनेर बुझिन्छ, ब्याङ्कको कर्मचारीलाई चाहिँ गिन्को इन भनिन्छ। गिन्को इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी, गिन्को इन इसिया भन्यो भने ब्याङ्कको कर्मचारी भनौँ है। इसिया भनेको चाहिँ डक्टर भयो, इसिया भनेको डक्टर, इसिया भनेको के रहेछ, डक्टर। केनक्युसिया भनेको चाहिँ अनुसन्धानकर्ता, केनक्युसिया भनेको अनुसन्धानकर्ता है। एन्जिनिया भनेको चाहिँ इन्जिनियर भयो, एन्जिनिया भनेको चाहिँ इन्जिनियर भयो। बियोइन भनेको चाहिँ हस्पिटल भयो, बियोइन भनेको हस्पिटल भयो। दाइगाकु युनिभर्सिटी विश्वविद्यालय भन्न सकिन्छ। दाइगाकु भनेको। Then भनेको चाहिँ इलेक्ट्रोनिक, अब विद्युत सम्बन्धी भनौँ न, विद्युत लाइट भनौँ। साई भनेको वर्ष भयो, नानसाई भन्न पनि सकिन्छ, कति वर्ष भन्नु पर्यो भने नानसाई भन्न सकिन्छ। नानसाई देशका भनेको कति वर्ष भयो, यस्तै सोध्न सकिन्छ। नानसाई भनेको कति वर्ष। यो इन्टरभ्यू क्वेसनमा पनि सोध्छ। ओइ कुचु भनेछ, ओइ कुचु भनेको पनि ना कति वर्ष भन्न सकिन्छ। यो पनि अब वर्ष यस सोद्धा भनिन्छ। हाई भनेको चाहिँ एस भयो, हाई भनेको चाहिँ एस भयो। इए भनेको चाहिँ नो, इए भनेको चाहिँ नो भन्न बुझिन्छ है। अनि यसमा चाहिँ सिचुरै देशका भन्छ, सिचुरै देशका भनेको चाहिँ एक्सक्युज मी भन्छ, सिचुरै देशका भन्छ। का छ त्यहाँ चाहिँ गा भन्ने बुझ्नुलाई। ओ नामाएवा भनेको चाहिँ नाम के हो भनेको, ओ नामाएवा भनेको नाम के हो भनेको। नबुझेको कमेन्ट गर्नु होला। हाजिमे मासिते भनेको चाहिँ अब यस्तो हाजिमे मासिते चाहिँ पहिलो कसैसँग पहिलोचोटि भेट हुँदै हुनुहुन्छ भने चाहिँ हाजिमे मासितेबाट सुरु गर्नुपर्ने हुन्छ। हाजिमे मासिते चाहिँ धेरैचोटि नै प्रयोग हुने चिज हो।
त्यही भएर हाजिमे मासिते चाहिँ अब पहिले व्यक्तिसँग कसैसँग भेट हुँदै हुनुहुन्छ भने हाजिमे मासिते भनेर सुरु गर्नुहोला। अभिवादन गर्दा पनि हाजिमे मासितेको सुरु हुन्छ। खारा किमासिता भनेको चाहिँ, खारा किमासिता भनेको चाहिँ बाट आएको भन्ने हुन्छ। अब कहाँबाट आउनुभएको भन्दा चाहिँ खारा किमासिता भनेको बाट हुन्छ, बाट आएको भन्ने हुन्छ। अमेरिका खारा किमासिता, नेपाल खारा किमासिता भन्न सकिन्छ। साकुरा दाइगाकु भनेको साकुरा विश्वविद्यालय भयो, साकुरा विश्वविद्यालय भयो, साकुरा दाइगाकु भनेको। अमेरिका भनेको चाहिँ अमेरिका भयो, युएसए। युकेलाई चाहिँ इगिरिसु, इगिरिसु, इगिरिसु भनेको चाहिँ युके भयो, बेलायत। इन्डो, इन्डो, इन्डो इन्डिया भयो, इन्डो भनेको चाहिँ इन्डियालाई भनिन्छ। खानकोकु भनेको चाहिँ साउथ कोरिया, साउथ कोरियालाई चाहिँ खानकोकु भनिन्छ। ताई भनेको चाहिँ थाइल्यान्ड, ताई भनेको के रहेछ? थाइल्यान्डलाई चाहिँ ताई भनिन्छ है। च्युगोकु भनेको चाहिँ चाइना, च्युगोकु भनेको चाहिँ के रहेछ? चाइना। दोइचु भनेको चाहिँ जर्मन है, दोइचु भनेको चाहिँ जर्मन। यो डच ल्याङ्ग्वेज भएकाले चाहिँ यो काताकानामा चाहिँ अलिक गर्नु होला। फुरानसु भनेको चाहिँ फ्रान्स भयो, फ्रान्सलाई चाहिँ फुरानसु भन्छ। ब्राजिल भयो, ब्राजिल भनेको चाहिँ ब्राजिल भनिन्छ। इन्डोनेसिया भनेको इन्डोनेसियालाई चाहिँ इन्डोनेसिया भन्छ, इन्डोनेसियालाई चाहिँ इन्डोनेसिया भन्छ। हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ उस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि चाहिँ हाम्रो चाहिँ अनलाइन क्लास पनि सुरु भइरहेको छ। तपाईँ अनलाइन क्लास पनि हामी फेरि नै एक महिना सिकाउँदैछौँ, यसको लागि जोइन गर्नुहुन्छ। हामीले चाहिँ तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ अनलाइन क्लास पनि जोइन गर्नुहुन्छ। अनि साथसाथै चाहिँ तपाईँको साथीहरूले पनि कसैले पढ्दै हुनुहुन्छ भने अनलाइन क्लास पढ्छु भन्नुभएको छ भने उहाँलाई पनि यो लिङ्क सेयर गर्न सक्नुहुन्छ। त्यसै गरी हामी चाहिँ भोलि चाहिँ यसको ग्रामर लिएर आउने गर्दछौँ। अनि यसको चाहिँ खाइबाहरू पनि हामीले पर्सितिर हालिदिन्छौँ। पहिला चाहिँ हजुरहरूले चाहिँ यसको सब मिनिङहरू याद गर्नुपर्ने छ, याद गर्नुभयो भने एकदम सजिलो हुन्छ। अनि कुन विषयवस्तुको चाहिँ अझै तपाईँलाई लेसनहरू वाइज लेसन कुन लेसनको चाहिँ अप्ठ्यारो लागेको छ त्यो लेसनहरू सर्च गरेर भनिदिनु होला कमेन्ट बक्समा। अनि त्यो भिडियो चाहिँ इन्टरभ्यूको लागि चाहिँ एकदमै यो हार्ड भएको कारणले चाहिँ इन्टरभ्यूको लागि चाहिँ प्रिपेरेसन गर्नको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी तपाईँलाई इन्टरभ्यू क्वेसनहरू पनि एकदम वेमा सिकाउँछौँ, किनकि हाम्रो फ्री एक महिनाको लागि चाहिँ अफर नै छ, त्यसमा जोइन सक्नुहुन्छ। यही भन्दै आजको लागि चाहिँ बाई सबजना सबले चाहिँ एकजनालाई चाहिँ सेयर गरेर जानु, किनकि तपाईँ साथीहरूलाई सेयर गरेर उहाँलाई पनि सहयोग मिल्दोस्। Okay, bye.